उहाँकै ह्यान्डवास रहेछ यो।
उहाँकै अङ्कलले ल, उहाँलाई पनि धन्यवाद छ।
सक्यो?
अब यो हो फर्चुनको।
गाइस, आज चाहिँ खासमा चाहिँ भाटभटेनी छिरेको चाहिँ जुसहरू लिनको लागि हो, होइन?
ल गाइस, हाम्रो चाहिँ अब लगभग लगभग खानेकुरा रेडी हुँदैछ। यो हो, यहाँ हालौँ त नुन लगाइ लान्छ खुर्सानी एउटा मात्रै हालौँ, धेरै नहालौँ, फेरि मैले फ्याट्टै गइन्छ।
यो होइन
हजुर।
ननै है उफ्रिनु भएको रहेछ नि त। ओहो, अनि यो अन्डा चाहिँ यही कुखुराको हो कि अर्को कुखुराले पारेको फेरि? भारे पनि पार्छ नि।
अब है आज भाटभटेनी गएर आएको, सामान बोकेर पुरै अप्ठ्यारो भएको। कामबाट फर्किँदै गर्दा भाटभटेनी छिरियो है।
हजुर।
अनि आवाज त सुनिन्छै सुनिँदैन?
सुनिन्छ। अब यसो कामबाट फर्किँदा रहेछ भाटभटेनी छिरेको, अनि त्यहाँ यसो अलिअलि किनमेल जुस सुस किनमेल गरियो होइन।
त्यहाँ जुस पनि किन्ने, एक कार्टुन जुस बोकेको छ, ढाडै अप्ठ्यारो भइरहेछ है।
एक कार्टुन जुस बोकेको छ। तर फेरि हामी घर जानुभन्दा अगाडि फेरि एक ठाउँमा जाँदैछौँ। कहाँ जाँदैछौँ त?
आद्यन्त भनेको हाम्रो सानो भान्जाकोमा जाँदैछौँ।
आद्यन थापालाई।
अनि आद्यन्त थापालाई चाहिँ गर्मीमा लाउने खालको कपडा देखेँ कि मैले, सानो सानो क्युट क्युट राम्रो राम्रो लालु अनि भान्जाको लागि पनि एउटा उपहार ल्याइदिएको छु।
आद्यन क्युट क्युट है। अनि त्यो चाहिँ भाइ जाँदै हो,
अनि भान्जालाई दिनको लागि हामी जाँदैछौँ अहिले।
डेलिभरी बोय हो।
हजुर हजुर हजुर, घरमा हो?
डेलिभरी बोय हो। हजुर मेरो घरमा जाऊ, जाऊ उ यहाँ ऊ त्यो पिङ्क कलर गेटबाट भित्र छिरौँ ल।
ए हुन्छ, घर कता हो नि? कता? ए भान्जालाई भेट्न आएको त, भान्जा चाहिँ सुतेर बसेको रहेछन्। अब उठेपछि मात्रै भेट्छु म।
मम्मा छोरो एकैचोटि आइगएछ।
आजकल म भान्जा भान्जीको मात्रै भ्लग बनाउँछु अब।
कट्टु मिलेछ?
कट्टु त ठ्याक्कै मिलो। ल कस्तो राम्रो है।
आहा,
यो लाउ, यो लाउ।
आहा, ल यो खोलौँ त, यो खोलौँ त,
अनि लाएर बाहिर घुम्न जाने
यो खोलौँ ल। हात माथि गर,
कस्तो मजाले जान्दो रहेछ लुगा फुकाल्दाखेरि हेर।
यसरी हात पहिला निकाल्ने होइन।
हुँदैन, हात मात्रै आउँछ दिदीको।
ल ए कसरी निकालेपछि त्यहाँनिर त जान्दिनँ क्या। ए
छोरछोरी पाउनुपर्छ क्या जान्नलाई त।
ए जाने जाने, ए जाने जाने, ए ए
हामीलाई पनि पहिला कहाँ आउँथ्यो।
ओ
अर्को लाउने ल भान्जालाई। यी भान्जालाई चाहिँ मैले किन ल्याइदिएको भने नि, यिनले मलाई मामा मामा भने के पहिलोचोटि नै। आमा भन्दा आमा त पहिलो भने के अरे यिनले है,
आमा त भन्दैन,
मम्मा भने क्या हो?
मम्मा भने है।
मम्मा भन्छ।
अनि मलाई चाहिँ मामा भने, मामा फेरि मजाले भन्छन्। अनि मलाई कस्तो कस्तो लाग्यो क्या।
देख्यौ?
अनि
यो पहिला कति आउँथ्यो नि चाइनिज उयोहरू खाडीचौरतिरबाट कति ल्याउँथेँ म, कस्तो मिठो हुन्छ।
मैले ल्याउँथेँ नि चाइनाबाट आउँदा, कस्तो मिठो हुन्छ यो।
आहा, कस्तो राम्रो देख्यो बेबीलाई।
ल अब फेरि मामा भन त, एकचोटि मामा भनिदेऊ त, ल मामा भनिदेऊ त, यति भनिदेऊ न।
टाको कि बटन हो? बटन रहेछ।
ल यस्तो देखि ती तिमीलाई दुध खाने हो चाहिँ यत्रोले हुन्छ
हुन्छ,
काट्नुपर्छ, लामो हुन्छ, मुनि काटिदिनुपर्छ।
दुइटा बनाउने
होइन?
दुइटा बनाए नि हुन्छ।
यत्रो काटिदिने, यति मात्रै कपमा मात्रै अलिकति बनाउने नि।
खै उठाइछ न हेरौँ तिमीलाई लुगा।
एउटा।
ल उठा त, उठा त एकचोटि हेरौँ कस्तो देखियो।
कपाल भुत्लुङ्गो भइगएछ।
ओहो, आज ऊ रियान्सुलाई नि एउटा चप्पल किनिदिन्छ है।
अँ है, अस्ति रियान्सुले चप्पल, मेरो चप्पल च्यात्यो भनेर तिन चारचोटि भने, सिधै प्रष्टै भने कि थिइन्।
कस्तो राम्रो, आहा खै आहा गरौँ।
अस्ति नै भनेको थिइन् तिनले, ल ल भनेको बिर्सेछ। अब आज सम्झेर किनिदिनु छ तिमीलाई चप्पल एउटा।
उठ्ने भयो यी पनि है। कस्तो मामा भनिदेऊ त एकचोटि, मामा भन,
ल कसो देखियो त?
मामा भन, ए मामा मामा तिम्रो हातमा भन्छ।
मामा भन त। अँ गर्दैन के को मामा भन्नु।
यो लगाइदिएर हेरौँ एकचोटि।
यो लाग्यौँ
अँ एकचोटि हेरौँ न ल। ल
पहिला कट्टु यहाँ बसौँ त, यो ठिक भयो कि भन।
टी सर्ट म अब टी सर्टलाई हेरौँ त्यसको, अनि कसो देखिन्छ नानी।
टी सर्ट नि हुन्छ, राम्रो देखिन्छ नि। मेरो भान्जा आफैमा राम्रो छन् अनि दिक्क मान्छन् होला।
मान्दैन।
ल ऊ ल
यहाँ छ त यी खानेकुरा, यी मामाले ल्याइदिएको खानेकुरा यी के के रहेछ त्यो?
यो चिज छोडेर खानु।
होइन होइन होइन,
ओइ ओइ
ए रोइलो होइन।
ल्याउ ल्याउ ल्याउ।
ल
खानिदिउँ न, खानिदिउँ पहिला। बुढी देखियो बुढी,
यो त धुलो झर्छ एकदमै, हाँस्दैनौ अनि।
मिठो
हुँदैन
मिठो।
यस्तो पो रहेछ त नि।
सर्ट जस्तो। यसो त यिनको एउटा अर्को पनि थियो है, टाकवाला थियो नि एउटा व्हाइट व्हाइटमा
पहेँलो पनि
त्यो त ऊ हो नि।
निलो कट्टु भएको।
ए त्यो त हरा छ।
कहाँ हराउँछ अनि?
पहेँलो पनि राम्रो देखिने है।
छैन नानी, त्यो हरायो। मैले अस्ति यति खोजेँ, नेभी ब्लूवाला कट्टु थियो नि।
हो र, कट्टु टी सर्ट चाहिँ लाइनिङ जस्तो गोजी भएको थियो एउटा।
ल उस्तो उठ्यो त
ओहो यो झन् राम्रो पो देखिनलाई त, पहेँलो कस्तो सुहाएको है।
पहेँलो सुहाउने नि यिनलाई।
ल आहा आहा कति
राम्रा छन् मान्छे नि।
आहा
राम्रो देखियो बेबी।
आहा ओहो यो खाऊ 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 ल।
ताली
मामा भन नि त एकचोटि, अब खाना त बोल्नु मिल्दैन।
जबरजस्ती ठुसाइदिएको छ अहिले। भोलि पर्सि देखिने भनेर रोनी बेला चाहिँ अनि रिस उठ्ने होला, बाहिर खानु हुँदैन भन्दै हिँडिदिन आउँछ अनि होइन।
मामा भन्छन्
अहिले नचिन्दा चाहिँ जबरजस्ती खुवाइदिने कि हामीले।
के छ
मिठै छ।
यो माइजू भनेको? यो माइजू हो, माइजू हो,
कताबाट
माइजू हो यो
हो?
तिम्रो चाइनिज माइजू रहेछन् लगेर।
चाइनिज माइजू। ल हेर है, ल खाऊ। चाइनिज माइजूले पठाउनु भएको यो चाहिँ। यति राम्रो हुनुहुन्छ माइजू, हेर त यहाँ फोटोमा। कुन ल भयो, यहाँ समातौँ, यहाँ समात न, मोजा हो मोजा, यहाँ समात न, यहाँ समात न, उठौँ उठौँ,
कता जाने उठेर? कता?
ल यहाँ नमस्ते गरौँ, नमस्ते गरौँ,
हेट,
ल समातौँ समातौँ, उठौँ।
मामु हिँड्न थालेको देखिहालेँ।
मामी, उसको मामु हिँड्ने भनेर उहाँ उसलाई तयारी थाहा भइसक्यो।
हजुर हजुर, के पर्यो?
10वटा आउला त, 10वटा 10वटा।
पख्नु पख्नु भनेर दौडाउँलाई पख्नु। ल ल जाने, ल जाने जाने, ल
हजुर चप्पल लाउनु त, चप्पल लाउ।
चप्पल खोइ, चप्पल हेर्नु न जाउँ त, लिएर आउँ एकैचोटि है।
ल ल।
ल ल जाउँ, रियानसँग चप्पल ल्याइदिउँ। यहाँ हेर, हामी जाँदैछौँ अहिले कहाँ भनिदेऊ त, रियान दिदीलाई चप्पल किन्न। यहाँ हेर हौ, को को चाउचाउ बोकेर आउने मान्छे उस्मिता रहेछन्।
हो
यो हजुर, यस यस प्लिज।
दाइ, तिमीले खोजेको मान्छे भेट्यौ?
को
खोजे माध्यम
को भेटेको खोजेर मैले?
राजेन खत्री भन्थ्यौ त, हाइड्रोको राजेन खत्री भन्थ्यौ त, उसले हिँड्दैछ बिस्तारै बिस्तारै।
हजुर खोइ, ए हिँडोस् हिँडोस्। मैले यहाँ चप्पल किनेँ ल्याएँ भान्जीलाई है। चोकतिर हिँड्दैछु, रमाइलो गर्दैछु। चप्पल ल्याएँ मैले। यो एउटा हाम्रो टिकटकमा पहिला आमा छोरा भन्ने, पिरनगर छोरा पिरनगर छोरा भन्नेलाई एउटा, अर्कीलाई पनि
ल आँप खाएर जा भन्ने र एउटा।
ल आँप खाएर जा, राई माइलाले गाउँै छोड्यो अरे भन्दाखेरि बल्ल बल्ल भिजा लागेको मान्छेलाई किन फर्काउनु पर्यो भन्नेलाई नै अर्को चप्पल आयो। ल ए अलिक फरक फरक
एउटा सानो एउटा ठुलो, अलि हल्का फरक छ कलर, सेम कलर नेपाल।
कलर मात्रै फरक हो, अरू उस्ता हुन्। यी दुईटीलाई मेरो भान्जीहरू, भान्जी आमा नि हुन् मेरा त फेरि, तिनीहरूको लागि चाहिँ यो चप्पल,
आऊ आऊ दिदीको आऊ।
चप्पल दिदीको
सुगर आयो?
सुने होइन,
नभन न है।
म काटिदिन्छु।
ए फर्क भनिदेऊ न,
खुट्टा सिधा गरेर बस, खुट्टा सिधा गर न।
खुट्टा सिधा गर आद्यान।
खुट्टा यसो गर, खुट्टा सिधा गर, खुट्टा सिधा गर,
मेलम
आद्यान मेरो बेबी खोइ, मामाको बेबी खोइ आद्यान।
खुट्टा सिधा गर, खुट्टा सिधा गर, खुट्टा सिधा गर, सिधा गर खुट्टा, खुट्टा सिधा गर, खुट्टा सिधा गर,
उसलाई खान हतार परिसक्यो। खुट्टा त्यसरी नबस न, भनेको मान्दिनौ अनि अगाडि
अहिलेसम्म त गयो।
खुट्टा सिधा गर, अगाडि अगाडि खुट्टा अगाडि अगाडि गर खुट्टा।
राख।
हो
ओ गुड,
हो
मानम मानम।
मान्छन् फेरि।
मेलम मेलम मेलम।
काँच काँच है, बिना त आउने बेला भयो होला नि अब।
अन्त भ्लग डेली हालेपछि त अनि 17-18 हजार महिनामा आयो भने त 12,000 घर दिँदैन।
त्यसो मान्छे त कति के के कति कति आउँछ अनि हो।
होइन, 150 त होइन त, 2-3 हजार त गइरह मिनिमम पनि हो न। नटी किन भएको? ए मामा भन न, मामालाई बोलाउ त।
हजुर, बोतल हो।
आइसो मामा भन न।
मामा भन त। अब भन्दैन।
छिटो भन्नु।
साह्रै मिठो, साह्रै मिठो चिया।
डान्स हेर्छु नि, डान्स आदित्यको dance, Aditya dance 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 dance.
हिँडे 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 हिँडे। लड लौ लड लौ। बाबा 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 बाबासँग जाऊ, मामासँग आउँदैनौ? हिँड्ने भयो, हिँड्ने भयो।
है कुखुरा नि भालेर छ नि त। ओहो, अनि यो अन्डा चाहिँ यही कुखुराको हो कि अर्को कुखुराले पारेको? फेरि
भाइले अन्डा पार्छ।
भालेले पनि पार्छ नि। जहाँ गयो नि मासु चुरेको छ मलाई, के गर्नु, भाग्यमा लिएर आएपछि कस्तो।
त्यस्तो होइन कि, त्यस्तो होइन भाइ, तिमीले मासु मन पराउँछौ भनेर तिमी आएको भए जसले पनि मासु पकाइदिने हो।
ओ बस बस बस, त्यही मलाई जुरेको होइन। त्यसो भए मैले मासु खान्छ भनेर जसले पनि मलाई मासु दिने हो, तर म मासु एकदमै खाने मान्छे हो है फेरि।
म एक राउन्ड हानेर आउँछु है त।
हस् भिनाजु, यस्तो दौडिनु कि यस्तो दौडिनु कि आउँदाखेरि नै तपाईँ 2 किलो घटेको देख्न पाइयोस् कि। कडाइदिएँ क्या हो।
आद्यान के गर्दैछौ? लसुनको बोक्रा फाल्नु पर्दैन त तिमीले त अनि।
तिमीले पर्दैन भन्छ, म केलाउने हो। यस्तो पिरो भयो आँखा। हजुर, के भयो तिमीलाई?
के भयो? के भयो चाहिँ के? लसुनको बोक्रा केलाउँछ यता।
केलाउ केलाउ ल, केलाउ केलाउ।
मिठो छ? नुन लाग्छ?
के
यता भए
चिसो
फ्रिजमा राख्नु त खान्छ नि।
यिनले काम गऱ्यो नि त यहीँ।
के गरेकै भन्छ यस्तो।
अब यस्तो खालको काम सुरु हुन्छ क्या यिनको।
लसुन फालिहालेछौ सबै बोक्रा छरेर। यस्तो नगर त, यस्तो नगर। लसुन मामा मासुलाई हाल्न पुग्ने जति मामा आफै केलाउँछु। हो त्यस्तै हल्ला गर बस।
नाच नाच, डान्स डान्स। मामा गीत गाइदिन्छ,
ए फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे।
गीत गाइदिन्छ।
फर्क भनिदेऊ न राई माइलाले गाउँै छाड्यो रे।
कति चाहिन्छ होला कान्छी? यतिले पुग्छ होला
त्यसलाई
भटसलाई?
पुग्छ।
पुग्यो?
ए बडो खाइदिनु
ए फर्क भनिदेऊ न राई माइलाले गाउँै।
त्यसरी हुन्छ
आफूलाई त हुन्छ नि त। उता राख न।
भटमास दिँदैछन्। त्यो नबिगार है आद्यन, मैले तिम्रो नाम लेख्दैछु यहाँ, नबिगार प्लिज प्लिज बेबी प्लिज। कस्तो राम्रो लेखिदिँदैछु कि please no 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 baby no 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 no
नगर नगर, no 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 no, त्यो हुँदैन, त्यो हुँदैन। त्यहाँ आद्यन्त लेखिरहेको ठाउँमा बिगार्ने भइगयो
please please.
ल।
भने। के अन्डा छडाउने तरिका यो हो।
अब बिगारिहाल्यौ, ठिकै छ, बिगार के छ र।
यो अन्डा छडाउने तरिका है।
ल हेरौँ त, हेरौँ त।
यसो गर्ने, सर्लक यताबाट पिप खोल्ने। अस्ति एउटा भिडियो बनाएको थिएँ, हाल्न बिर्सेछु यो।
त्यति खोलिसकेपछि त हातैले खोलिन्छ।
अनि यताबाट यसो गर्ने, पक्लक्क हान।
आयो आयो, हेर्दैछन् नि,
ए
आफू चाहिँ खाने, अर्कालाई चाहिँ हेराउने हो। त्यसो गरेपछि
ए अँ अन्डा आयो, पक्लक्कै आयो।
सिक्दैछन्, माग्दैछन्। सबैको केलाइदिउँ न अनि यिनलाई पनि खुवाइसिन्छ दिदीले। के छ तिम्रो हालखबर अनि?
किरा खोर्सानी अनि
एउटा त होला मेरो भागमा अन्डा होइन, दुईवटा भन्नुभयो, दुईवटा खाना बनाउँदैछु, एउटा मात्रै खान्छु।
हजुर, अर्डर गर्दैमा सुरुमा एउटा भनेर अर्डर गरेपछि अनि कहाँबाट पाइन्छ त?
भयो भयो, यति भयो।
अस्मितालाई पनि छ है अन्डा।
एउटा एउटा हो अरे उता बोलेको।
सबैलाई छ, बिचमा पनि राख्थ्यो।
यहाँ चाहिँ मैले आद्यन्त लेखेँ होइन, अस्मिताले चाहिँ आफ्नो बोयफ्रेन्डको नाम लेख्दै होइसिन्छ।
अँ हो, त्यो त्यस्तै भन्नु। अब यहाँ म तपाईँकै नाम लेखिदिन्छु।
कसको नाम लेखेँ हुन्थ्यो अब?
अब कुरो बिग्रियो यहाँ।
बीबाट आउँदो रहेछ हो, बोयफ्रेन्डको नाम बीपना लेख्दै होइसिन्छ।
ए लेख्दैछु क्या।
ए हो, बी लेख्न थालेको देखिरहेको थियो, अहिले यतिर घुमाएर हुन्छ।
ए पी र त पी प्रकाश हो।
अब नहसाउनु।
होइन, यो त पी भयो नि त नि।
तिम्रो चाहिँ यहाँ के हुँदैछ यस्तो खेलकुद?
खेलकुद उनको एक्सर्साइज छुट्टै छ।
तिम्रो ठाउँ त्यही हो।
ल गाइज, हाम्रो चाहिँ अब लगभग लगभग खानेकुरो रेडी हुँदैछ। यो हो, यहाँ हालौँ त नुन लाग्यो लाइन चाखौँ। खुर्सानी एउटा मात्रै हालौँ, धेरै नहालौँ, फेरि मरिन्छ फ्याट्टै गइन्छ। एकदम दामी भएछ।
हो
यो भिनाजुलाई अन्डा हो क्या अरे। अनि यो दुध त खाने होइन हामी, यहाँ चाहिँ हामीले खानेकुरो मासु चिउरा खाने आज चाहिँ है। चिउरा कति खाने हाल्नु भिनाजु आफैलाई।
खानेकुरोलाई त धेरै अनलाइन छ।
अलिक बनाउँछु ल।
अन्डा किन मलाई मात्रै हो?
अँ हामीले खाएको चिउरा हाल्नु त अलिकति त्यहाँ।
त्यो आलुमा पिरो छ,
छैन।
एउटा हाल्नु, त्यो आलु होइन,
बिहान
कति खानुहुन्छ?
मासुमा पिरो छ नि।
मासु
ओहो लसुन पोटी नै हो।
हो, यो लसुन चाहिँ मैले भनेको हो क्या, यो मेरो अर्डरमा हो है। तपाईँ खानु खानु एउटा, खानु खानु एउटा।
होइन।
खाइछु खाइछु, मिठो हुन्छ।
अर्डरको लसुन त साह्रै मिठो हुन्छ यो त।
भट्टा हाल्नु
भट्ट हाल्छु म आफै।
साबेल पाउनु पायो भने
भट्टामा नि खुर्सानी भएको चाहिँ मनपर्छ मलाई।
ल, खाइछु ल खान्न। यो साग त मेरो फेभरेट साग हो।
भट्टा हाल्नु धेरै हुन्छ होला मासु। खानु
खानु है खानु, त्यति मासु नि लु नाम्लो लगाए जस्तो भइसक्नु भयो दुब्लाएर। अनि ए भट्ट कति खाने हाल्नु है।
पेट खानु है, ठिक्क खाऊ है।
अन्त चाहिँ बेबी फुड चाहिँ यहाँ
साग र मासु
साग र मासु होइन, बेबी फुड चाहिँ पोटेटो।
बेबी खुट्टा सिधा गरेर बस्छ न, खुट्टा फर्काउनुहुन्न। अर्को खुट्टा, अर्को अर्को खुट्टा सिधा बनाइदिनु न।
एउटा चाहिँ फर्कायो, एउटा सकेन।
बाई बाई।
चम्चामा आउँदैन, अब के गर्नु है, चम्चा सानो छैन।
खुर्सानी के अरे यो साह्रो कमल भएछ है भटमास त। बिहान डल्ले खुर्सानी खाने हो। तिमीलाई मैले के को लागि ल्याएको थाहा छ? मेरो भिडियो खेल्ने बापत, मेरो आमा भए बापत तिमीलाई चप्पल ल्याइदिएको।
छोरा ठुलो भएर
छोरो ठुलो भएर ल ल आमालाई सानो पो हुन्छ कि क्या है?
छोरोले एउटी आमाले आँप खुवाएर विदेश सानो हुन्छ भने
सानो पो हुन्छ क्या।
होइन ल उठ ल
साट्न पाइन्छ। यिनलाई नक्कल पारेर अब यो त ठुलो साइज पाउँदैन, यस्तो नक्कलमा सिम्पल आउने भयो। अब ल हेर त उठेर।
उनीहरूलाई हेर त।
उठा त नगर न यस्तो नि, नतान न। ल कस्तो भयो, राम्रो देखियो है? ल है गाइज, हामी चाहिँ अब यहाँ भान्जीसँग नाच्दैछु। ल नाचौँ अब। त्यस्तो उहाँ पुरो पुतली जस्तो उडेर हुन्छ त, यहाँ आऊ न, कहाँ पुग्यो खोइ? ल ल नाचौँ, ल नाचौँ। त्यस्तो जिस्केर नि हुन्छ। घर आइपुग्यौँ होइन, घर आइपुगेपछि यो चाहिँ बिहान पाइन्ट चिसै थियो र यत्तिकै छोडेर गएको उठाएर। आउँदा बेलुका आउँदा कहिले काहीँ पानी पर्छ है, यसलाई राखिदिइहाल्छु। अनि सामान के के ल्याएको छु मैले भाटभटेनीमा गएको मान्छे भाटभटेनी भिडियो खिच्नै बिर्सेछु क्या। अनि पछि पो थाहा पाएँ, ओहो म त भिडियो बनाउँछु त भनेर। अनि यो तपाईँहरूले देखिहाल्नुभयो, बच्चीहरूलाई चप्पल हो होइन, त्यही चिज छँदैछ। अनि यो चाहिँ लगिदिनु बाँकी छ, यो राखिहालौँ पहिला।
यो चाहिँ लगिदिने बाँकी छ।
यस्तो चिज हो यो।
भोलि बिहानलाई चिया खाने दुध बिहानै लिन जान अल्छी लाग्छ।
बिहानै बिहानै चिया खाने। अनि यो दही चाहिँ यसो मोही खान हुन्छ, मोही मोही भनेर ल्याएको है। चिसो प्लास्टिक चिसो एकदम। दुध चाहिँ राखिदिउँ, दही चाहिँ खन्याउनु पर्ला अहिले।
एउटा उखाम न आल्छ।
ओहो आज खाने हो।
यस्तो मिठो हुन्छ गाइज यो फ्रोजन आल्छ है।
ओहो रगत पो आएको छ त्यसको त,
के भन्दा खाउँ खाउँ। ए यस्तो मिठो हुन्छ यो फ्रोजन आल्छ होइन।
चिसो चिसो हुन्छ तर दामी हुन्छ।
गर्मीमा यस्तोमा आउँछ नि। अहिले त्यसको सिजन छ, सिजन सकेपछि झन् कस्तो मिठो हुन्छ।
अनि यो सामान मेन त मैले देखाउनु पर्ने सामान दिएको हो त, के लिएर आएँ भनेर चाहिँ तपाईँहरूले देखाउँछु।
त्यो दही चाहिँ त्यही राखेको, पछि खानुलाई।
अहिले खान्छु म। यो चाहिँ ओहो डबलै गर्नु पनि छ, ठुलो भयो। सामान आयो, सामान।
के के छ त आजको सपिङमा भाटभटेनीको?
आजको सपिङमा छ
दुईवटा बिस्किट, नुनिलो बिस्किट, नुनिलो फेरि पास्ता,
दुईवटा बिस्कुट, यो हो नास्ता, नास्ता,
पास्ता नास्ता, त्यो हो सुजी, हलुवा खानलाई,
यो सुजी, हलुवा खाना गजब हुन्छ। यो
चिया र मासु खान दाजुभाइको चिया,
चिया, अनि यो ग्रिन टी, यो
ग्रिन टी, लेमोनेड, निम्बु पानी,
निम्बु पानी, अनि यो जुस हो होइन।
म्याङ्गो जुस,
त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मसँग साबुन चाहिँ टन्नै थियो होइन, नभए साबुन, यसको चाहिँ खोल पनि आउँदो रहेछ कि अहिले चाहिँ बट्टासहितको, त्यो भएर लिएर आएको।
नुहाउने साबुन, बट्टा, त्यही भएर लिएर आएको।
यसको चाहिँ बास्ना मिठो छ सन्तुरको चाहिँ।
अँ कस्तो मिठो लाग्छ मलाई पनि। फ्री वान सोप डिस भनेको छ नि त।
यो पनि भइगयो होइन। यो अब यसैको कागजपत्र चेक।
बिल,
त्यसपछि भन्नुहुन्छ भने यो हो,
कोकोनट बिस्किट,
अनि यो चाहिँ कस्टर्ड powder हो, यो चाहिँ जेली हो, यो चाहिँ यसो चिसो फ्रेस फ्रेस
custard powder, जेली. तपाईँहरूले जेलीको पनि रेसिपी राख्नु भन्दै हुनुहुन्थ्यो, राख्नुपर्ने थियो है जेली बनाएको। ठिक छ, यो जेलीको राखौँला नि।
जुसहरू बनाएर खानालाई हो। अनि यहाँ चाहिँ दुईवटा थियो, एउटा चाहिँ मैले खाएँ, उहिल्यै खाएँ होइन।
अहिले चाहिँ यो यस्तो प्याकेटमा दुइटा आउँदो रहेछ, दुइटाको चाहिँ 99, buy one get one free भनेर आउँदो रहेछ यो समरको लागि भनेर होइन।
यहाँ
यो चाहिँ हामीले टन्नै लिएर आएको छौँ खै।
ठुलो मासु छ, ठुलो मासु छ।
हो, यो चाहिँ अहिले यत्रो ठुलोमा आउनु थालेछ जुस।
एलो
कति लिटरको यो? भयङ्कर ठुलोमा आउनु थालेछ, 1 लिटरसम्मको चाहिँ आउँथ्यो। यो चाहिँ हामीले गुवा भएको लिएर आएको होइन।
खोइ यो त गरम छ है, यो त एकदम गरम छ।
2 लिटर त होला।
कहाँ लेखेको छ यो? 2 लिटर लेखेको रहेछ।
हो, 2 लिटरको।
2 लिटरको जुस। त्यसपछि अब यो अब क्यान्सरै लाग्यो भने जे भए पनि खाने त भइ नै हो,
बिना चौधरीको सिजीको खाइदिनै पर्यो, व्यापार गरिदिनै पर्यो।
खाइदिनै पऱ्यो फेरि।
कहिले काहीँ चटपट चटपट खानुहुन्छ।
अनि यो चाहिँ मेरो सुसाइनर, यो चाहिँ अब रेगुलर पकाएर नखाने, कहिले काहीँ चटपट बनाएर खाना हुन्छ भनेर ल्याएको है।
सुसाइनर कराङ कराङ खाने, पकाएर पनि मिठै हुन्छ।
अनि भाटभटेनीमा अर्को एउटा प्याक भेटेँ मैले आज।
यो पनि यस्तो लेखेको छ कि यस्तो प्याकिङमा आएको छ होइन अहिले। अनि त्यसमा चाहिँ get 4 piece at just 99 भनेको छ, समर अफर भनेको छ। अनि यहाँ चाहिँ खासमा यो 30 रुपिस पर्ने प्याकेट हो होइन। अनि चारवटाको चाहिँ 99मा आउँदो रहेछ कि।
अनि यो हो मेरो नेभीको कोकोनट, एकदमै मेरो बेस्ट हो यो चाहिँ, फेरि दुधसँग खाने बिस्कुट हो।
समरको लागि भनेर जुसहरू चाहिँ
चाउचाउ त अझै बाँकी रहेछ यहाँ त,
यो भाटभटेनीको सेल होइन कि यो कम्पनी नै सेल हो कि, कम्पनीले नै अफर राखेको।
कम्पनी सेल हो, कम्पनी। अनि यो हो मच्छरको लागि हो, यसो एक्स्ट्रा ल्याइराखेको।
मच्छर मस्किटो एउटा एक्स्ट्रा अर्को एक्स्ट्रा रुमलाई
अब यो चाहिँ मैले एउटा,
हो। यो चाहिँ यसरी आएको छ कि यो फिजको चाहिँ, जब कि एउटालाई नै होइन, यो चाहिँ कति पर्थ्यो 99 पर्ने रहेछ एउटालाई, दुइटालाई 99 भनेर यसरी प्याकेटै गरेर आएको छ।
दुईवटा, तिनवटा,
छवटा ल्याएको होला,
चारवटा, पाँचवटा,
पाँचवटा, अनि एउटा त्यो खोलेको भएको छवटा।
छवटा। मैले एकदम धेरै खाने जुस हो फेरि यो चाहिँ होइन। अनि यो चाहिँ अनारको हो।
अनारको जुस।
त्यसपछि यहाँ छ एउटा, यो पनि बाई वान गेट वान नै चाहिँ फेरि
यो चाहिँ सेनिटाइजर, इन्चेन्टरको सेनिटाइजर।
सेनिटाइजर रहेछ। अब यहाँ चाहिँ यो चाहिँ रित्यो, यो
विवशहरूको टिकटक हुँदाखेरि चाहिँ इन्चेन्टर भन्ने हुनुहुन्थ्यो है, अमेरिकाबाट हेर्नुहुन्थ्यो, उहाँकै ह्यान्डवास रहेछ यो।
ए उहाँ हुनुहुन्थ्यो त, उहीँ हो, उहाँकै कम्पनी ल, उहाँलाई पनि धन्यवाद छ।
सक्यो
अब यो हो फर्चुनको बक्स,
गाइस। आज चाहिँ खासमा चाहिँ भाटभटेनी छिरेको चाहिँ जुसहरू लिनको लागि हो होइन, तर अलिअलि के देखेपछि एक्स्ट्रा सामान सम्झिने, तर के के बिर्सिने फेरि है। के हो त्यो
यो यसको लक रहेछ यो, यसरी यहाँबाट हालेर यसरी टाल्ने रहेछ।
गाइस? यस्तो जुस लिन जानुहुन्छ भने चाहिँ जानु है, एप्पल जुस यदि मनपर्छ भने चाहिँ यो फिज एप्पी चाहिँ सस्तो छ होइन।
सस्तो सस्तो यो
यो चाहिँ एउटालाई 99 पर्नेमा चाहिँ दुइटालाई 99, यो धेरै सस्तो होइन। यो पनि ठिक ठिकै, यसमा चाहिँ एउटामा 10 रुपियाँ चाहिँ 40 रुपिस डिस्काउन्ट चारवटामा होइन।
सस्तो।
यसमा चाहिँ 99 नै डिस्काउन्ट भयो नि त होइन। अनि अरू यो सेनिटाइजर चाहिँ कति छ, 100 समथिङ थियो यसको है, 120 हो कि 140 थियो इन्चार्ज।
कति छ भने यहाँ बिलमै छ यस
यसको डेट पनि रहेछ टन्नै, अनि त्यो भएको भएर 2025सम्मै छ कि डेट चाहिँ, अनि त्यो भएको भएर ठिकै छ, एक सेनिटाइजर।
छ। भाटभटेनी चाहिँ बेला बेला गइरहनु पर्छ कि, किनभने यस्तो बेला बेलामा के के सेल सेल अफर अफर यताउता कम्पनीले ल्याएर हुन्छ
अनि यो गुवाको जुस पनि 1 लिटरलाई नै 150, 160, 170 पर्थ्यो क्या है 1 लिटरको अनारको जुसहरूलाई।
हो।
अनि अहिले 270मै आउँदो रहेछ अनि 2 लिटरको है। तर यो बोतल चाहिँ ठुलो, तर जुसको त खास ग्यास जाने भन्ने हुँदैन, गर्मीमा खाइहालिन्छ है।
खाइन्छ, कोही अब चिया पकाउन अल्छी लागेको बेला गेस्टलाई दिइन्छ, अब त्यस्तै हो अब।
अनि यो ओडोमसको पनि सस्तो लाग्यो 117मा है। अनि कतिको इफेक्टिभ छ है थाहा छैन, तर एउटा रिफिल सहित यो मेसिन प्लस रिफिल कम्बो भनेको छ के।
त्यो चाहिँ सस्तो छ।
अनि हेरौँ न, ट्राई गरौँ भनेर लिएर आएको है। ल ठिकै छ,
अब यो नल्याए त रातभरि मच्छरले फेरि ज्वाइँ गर्छ नि।
ल ठिकै छ गाइज। अब आजको चाहिँ दिन यस्तै भयो।
अब यो त्यही हो, आजको दिन चाहिँ यसरी बित्यो। अब यो भिडियो चाहिँ मैले उता भाटभटेनीमा पनि बनाउन सक्थेँ होइन, तर म बेला बेला बिर्सिन्छु क्या।
आज फेरि भाटभटेनी छिर्ने प्लान पनि थिएन, कामबाट फर्किँदाखेरि यसो भाटभटेनी छिरी हेरेको।
फ्याट्ट यसो बाटोबाट छिरेको, यसरी लिएर आएको हो होइन।
अनि त्यहाँ
आज किन्ने भनेर गएको चाहिँ होइन,
यसो ग्रोसरीमा यसो जुस चाहिँ अलिअलि चाहिएकै थियो, अनि छिरौँ भनेर छिर्यो। अनि त्यसपछि आद्यन थापालाई यसो कुल कुल खालको लुगा पनि भेटियो, अनि त्यता लगिदिउँ, त्यता लगिदिएर त्यतै भुलियो।
जाँदाखेरि त्यही हो, त्यतै भुलियो। भर्खर आइँदैछ घर, मासु खाइयो आइयो, जता गए नि मासु भएको छ।
अनि दिदी भिनाजुले खाना नखाइकन हिँड्नै दिसेन।
अनि मैले भनेको चाहिँ जता गए नि मासु जुर्छ भनेको। अनि दिदीले चाहिँ के भन्नुभयो भने तँलाई मासु जुरेको होइन, तँलाई चाहिँ मन पराउँछस् भनेर दिएको, सबैले माया गरेर दिएको, तँलाई जुरेको होइन अरे कि।
माया गरेर, दया मायाले।
त्यो पनि कुरो ठिकै लाग्यो।
ठिक हो, ठिक हो,
हिँड्दा नि बाटामा मासु भेटेको अब मासु जुर्नु होइन, त्यही हो कुरो।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो। ल ल, अब सामान सबै फिचारेको सामान सबै मिलाउनु पर्यो। ल अब हामी सामान मिलाउँछौँ होइन, फ्रेस भएर नुहाइधुवाइ गरेर सुत्नु पनि छ, गर्मी भइरहेको छ एकदमै।
हस् त, नमस्ते
ल हाम्रो भिडियोजहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला होइन।
नमस्ते, गुड नाइट,
नयाँ सब्सक्राइब जो जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जो जसले गर्नुभएको छैन उहाँहरूलाई पनि गर्नु होला, र जो जो नयाँ गर्नुभएको छ उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद।
नमस्ते, गुड नाइट। उहाँहरूले पनि गर्नु होला
Welcome to our channel. उहाँहरूलाई चाहिँ गडाङ गुडुङ गरेर पानी पर्ला जस्तो छ है गाइज, भिज्न सक्छ सामान थन्काउँछौँ।
भन्दै नमस्ते,
ल good night.
Good night.